गुड मर्निङ अनि नमस्ते सबैजनालाई। आज चाहिँ मर्निङबाट मेरो भ्लग स्टार्ट गरेको छु। अब लागौँ मेरो भ्लगतर्फ। एकदमै हतार छ बिहानको खाना बनाउन, अब लागौँ है त। यो चाहिँ तरुल र पेडालु अनि प्याज लसुनको पत्ता अनि यो चाहिँ गहत कुर्थी अनि टमाटर। यो चाहिँ अस्ति माघे सङ्क्रान्तिमा केटाकेटीले नखाएर उब्रेकोलाई नै तह लाउन लाग्दैछु। यता मेरो दाल पाकिसकेको छ, उता माम बसाइसकेको छु, त्यहाँ दुध छ अनि श्रीमानलाई टिफिन बनाउनु पर्नेछ। म त्यो सबै त हजुरहरूलाई देखाउँछु है त।
खाना बनाउँदै म किचन पनि सफा गर्दैछु। खाना बनाउँदा बनाउँदै सफा गऱ्यो भने चाहिँ किचन राम्रो पनि हुन्छ, नभए एकदमै भद्रगोल हुन्छ नि त एकैचोटि पछि चाहिँ। अनि त्यही भएर म चाहिँ खाना बनाउँदै अलिअलि भाँडाहरू भए पनि सफा पनि गर्दै किचन पनि पुस्दै गर्छु। म चाहिँ त्यसरी गर्छु। हजुरहरू चाहिँ कसरी गर्नुहुन्छ काम गर्दा? म चाहिँ काम गर्दै भ्लग बनाउँदै दुइटै काम एकैचोटि गरिरहेको छु। मलाई खुब रमाइलो पनि भइरहेको छ हजुरहरूसँग गफ गर्दै काम गर्दै। हजुरहरूसँग गफ गर्दा गर्दै मेरो दाल पनि पाकिसकेको छ।
म चाहिँ अघि त्यही दाल बनाएको कुकरलाई चाहिँ सफा गरेर चाहिँ यसैमा अब सब्जी बनाउँछु। यहाँ मैले सबै थोक रेडी गरिसकेको छु। सब्जीको लागि तेल हालिसकेँ।
त्यसै गरेर दाल झान्नको लागि चाहिँ यहाँ रेडी गरेको छु। मैले चाहिँ यो सब्जीमा कुर्थी यसरी हालेर पकाएको देख्दा हजुरहरूलाई छक्क लाग्छ होला। यो गहत चाहिँ मैले बेलामा भिजाएर बेला बेलामा तरकारीमा मिक्स गर्छु, किनभने केटाकेटीहरूले गहतको दाल मात्रै चाहिँ खाँदैनन्, यसरी मिक्स गर्यो भने चाहिँ खाइन्छ। त्यही भएर चाहिँ म गहत यसरी मिक्स गर्छु। हजुरहरू गर्नुहुन्छ कि गर्नुहुन्न त्यो पनि भन्नुहोला है।
मसला टमाटरहरू सबै हालिसकेको छु, अदुवा लसुनको पेस्टहरू सबै हालेर एकछिन पकाएँ। अब म यसलाई सिटी लगाइदिन्छु। पाकिसक्यो। अब मेरो सबै लगभग पाकिसकेको छ। अचार चाहिँ धुलो अचार नै छ, त्यही दिन्छु। मैले चाहिँ बारीबाट यति धनियाँको पत्ता लिएर आएको छु। यसमा अब काट्छु, काटेर राख्छु।
आफ्नै सुरमा चाहिँ गीत गाउँदै होइसिन्थ्यो मेरो श्रीमानज्यू चाहिँ। मैले चाहिँ एडिट नगरिकन यो भिडियो हालेको छु।
ल, तरकारी पनि रेडी भइसक्यो। यसरी छोड्नु तरकारी छ, यहाँ दाल छ, अब माम पस्किने, उता आफ्नो तयारी गर्दै हुनुहुन्छ, उता खाँदै होइसिन्छ। अब यता पनि अझै मेरो कामै बाँकी छ।
आज चाहिँ हलुवाको पालो। मेरो श्रीमानलाई चाहिँ आज म टिफिनमा हलुवा हालिदिन्छु। म फरक फरक गरेर चाहिँ टिफिन बनाएर हाल्ने गरेको छु।
4000 रुपियाँ पैसा दिन्छ।
हलुवा पनि पाकिसकेको छ। त्यसै गरेर म फलफुल पनि हालिदिन्छु, स्याउ, गाजर, सुन्तला अनि अलिकता ओखर अनि एउटा बोइल गरेको अन्डा राखिदिन्छु। यसरी चाहिँ म टिफिन रेडी गरिदिन्छु। अलिकता थोरै सब्जी पनि हालिदिन्छु। हलुवा बनाउँदा चाहिँ मैले चिनी हाल्ने गरेको छुइनँ। म थोरै घिउमा नै हलुवा बनाइदिन्छु, थोरै सुप फुराएर, कहिलेकाहीँ गुड हाल्छु अनि कहिलेकाहीँ मह हालेर बनाइदिन्छु। अफिसमा चाहिँ माइक्रो ओभन छ, त्यही भएर उहाँ चाहिँ सबै कुरा तताएर खाने गर्नुहुन्छ।
पनि मैले रेडी गरिसकेको छु। अब चाहिँ म ब्यागमा राखिदिन्छु टिफिनलाई।
के छैन?
बाइक लिएर निस्केको।
You have Fujra also in the video, so nice.
ल, अफिस जानलाई हतार छ है। बाई।
हेलो, माम चाहिँ हामीले खाइसकेका छौँ। अब भाँडा भएन यति धस्काउनु पर्ने छ। ल, भाँडा धस्काउनु छ।
जागिर खाने मान्छेलाई पनि गाह्रो छ यो जाडोमा। काठमाडौँको चिसो एकदमै चिसो छ, जबमा जानै पर्यो, अनि पढ्नेलाई पनि गाह्रो छ। त्यसै गरेर बरु हाउसवाइफलाई नै सजिलो छ जस्तो छ है साथीहरू। हेर्नु है, मैले यो प्लान्टहरू रोपेको छु।
त्यहाँ एउटा यसमा सारेको छु, अनि अर्को चाहिँ यो पोलिथिनमा थियो, यसलाई यसमा सारेको छु। कस्तो हुन्छ थाहा छैन, यो यही जातको हो। यो चाहिँ रेड पत्ता हुन्छ भनेर मैले ल्याएको थिएँ, कस्तो हुन्छ थाहा छैन। एउटा चाहिँ यो प्लान्ट पहिले पनि थियो, यसलाई पनि म सेतो गमलामा सार्छु कुनै दिन मिलाएर। माथि चाहिँ दुईवटा छ, त्यो यताको साइडको चाहिँ दिदीले दिनुभएको हो त्यो प्लान्ट, यताको छेउको चाहिँ। अनि अरू के छ भन्दा अरू यो एउटा प्लान्ट, एउटा स्नेक प्लान्ट यहाँ पनि मैले रोपेको छु। अनि अर्को जातको स्नेक प्लान्ट यहाँ तल पनि छ। हेलो साथीहरू, अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ। अब चाहिँ म चिया खान्छु, त्यही नै हो मेरो। अब चाहिँ चिया खाने बेला भइसकेको छ। तपाईँहरूले पनि चिया खानुभयो होला। अब चिया खाऊँ है त। 2 बजेको छ है। घाम अहिले ढिलो ढिलो घाम लाग्यो क्या अहिले चाहिँ। खाजा चाहिँ मैले पूजाको लड्डुहरू त्यस्तै त्यस्तै खाएँ, त्यही भएर चिया खाँदैछु। यहाँ चाहिँ दुईटा गमला राखेको छ। अब यसमा माटो भरौँ ल साथीहरू, तपाईँहरू पनि जाऊँ म सँगसँगै यही झोलै बोकेर जाऊँ ल। यसमा माटो भरेर ल्याऊँ, मेरो पनि काम हुन्छ। तपाईँहरू पनि गमला ल्याएर यसरी माटो भर्नु बेला बेलामा है। एउटा स्नेक प्लान्ट चाहिँ यहाँ राखेको छु क्या मैले, यस्तो छ साथीहरू। अब जाऊँ ल माटो भर्नु। ल, त्यो गेट त कुन चाहिँले खुल्लै राखेर हिँड्दैछ हौ, यस्तै गर्छन् हौ केटाकेटीहरू। फुल चाहिँ भोलि ल्याएर रोप्नु पर्यो, आज माटो भर्नु। ऊ त्यहाँ बारीको भर्ने, यो दुईटामा भर्ने माटो चाहिँ मैले एउटा एउटा ढुङ्गा राख्ने, ढुङ्गा एउटा छैन है, के राख्ने होला यहाँ चाहिँ। अब के गर्ने भन्दाखेरि यसरी माटो भर्ने, यसरी माटो भर्ने, यसरी टक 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 लाएर माटो। अब यसमा पनि भर्ने। ल, दुईवटा गमला भरिसकेको छु। यहाँ नै मेरो बैगुन पनि फल्दैछ।
देख्नुभयो है, बैगुन फल्दैछ। यो चाहिँ आफै उम्रेको बोट है, फेरि त्यस्तो पो छ त, बोट यस्तो छ। टमाटर पनि अलिअलि फल्दैछ, बोट मर्न लागिसकेको छ। यता चाहिँ राम्रो छ, मसिनो टमाटर हो यो। ल बोट कति राम्रो छ है टमाटरको। लिएर माथि जाऊँ। कान्छा खुसी आउनु यहाँ गमला लिन। यो लिएर माथि जाने। अब फुल चाहिँ भोलि सार्ने, आज चाहिँ लिएर जाने। माथि जाउँ ल अब। खुसी कान्छा माथि जाऊ न, त्यो के अरे एस
एस होइन के यस हो।
ल एस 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 हो कि मैले इङ्ग्लिस त्यति पढेको छुइनँ क्या कान्छा, यस्तै हुन्छ मेरो इङ्ग्लिस।
भन्छ
एस हो कि एस हो कि उस हो कि केही थाहा छैन। गल्यो चढ्दा। एउटा गमला ल्याएँ, एउटा खुसीले ल्याउँदैछ। यस्तो छ यो स्नेक प्लान्ट पनि मैले तलको छुट्याएर यो सारेको। अब यहाँ कुन फुल रोप्नु हो थाहा छैन। यता पनि फुल खासै राम्रो भएको छैन मेरो, हेर्न सक्नुहुन्छ यस्तो हुने भयो क्या अब। अनि यता पनि भर्नै छ, कहिले भर्नु होला है। मेसिनमा पनि म लुगा हालिसकेको छु यहाँभित्र डम्रङ्गै। अब म यहाँ मेसिन पनि चलाउँछु। यस्तो धुलो। ल मेसिन त यहाँ ल्याएर गमला राखियो दुईवटा। अब यसमा अरू एउटा तल यो डिब्बाको यहाँको फुलहरू पनि हटाएर यहाँ दुई तिनवटा अरू गमला राखेर टक्क फुलेको फुलहरू ल्याएर रोप्नु छ, त्यही नै हो। परको भ्यू देखाउँछु ल म, हेर्नु है हाम्रो ब्युटिफुल ठाउँ। ल मेरो सुन्दर भक्तपुर, ऊ पर यस्तो जङ्गल छ, तल मान्छे पनि हिँडिरहनु भएको छ। ल हेर्नु होला है। आजको भ्लगबाट बिदा हुने बेला भइ नै सकेको छ। मेरो भ्लग हजुरहरूलाई कस्तो लाग्दैछ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो फुल वाच गरिदिनु होला। मैले घरमै गरेका सामान्य कुराहरू नै हजुरहरूलाई यस भ्लगमा देखाएको छु, त्यो पनि माया गरेर हेरिदिनु होला। अरू राम्रो राम्रो भ्लग लिएर फेरि पनि आउनेछु। त्यति भन्दै आजको यस भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि बाई।